Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल कार्तिक महिनाको 29 गते र आजबाट जम्मा 9 दिन बाँकी छ तपाईहरुको प्री टेस्टको लागि। हिजोको डे 1 को भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा खोजेर हेर्नुहोस्, किनभने त्यो पनि महत्त्वपूर्ण रहेको छ। र यो 10 दिनमा म ट्याक्कै सोध्ने र सम्झिने कुराको बारेमा बनाएको छु, जुन चाहिँ इक्जाम डेट पहिला म भन्छु, त्यसपछि आजको भिडियोमा हामी लाग्नेछौँ। इक्जाम डेट 2081 साल मङ्सिर महिनाको 7 गते 2 बजेबाट सहायक निर्देशकको भने सहायक द्वितीयको 2081 साल मङ्सिर महिनाको 8 गते 2 बजे परीक्षा हुनेछ। आजको डे 2 मा चाहिँ मैले नोट सम्बन्धी जानकारी लिएर आएको छु। नोट के के प्रचलनमा रहेको छ, यसको नियम के हो, छाप्ने कम्पनी कुन हुन् र कागजी नोटको प्रारम्भ कहिले भयो, त्यस्तै चिन्ह के हुन्छन् र अन्य नोटको बारेमा जानकारी, साथै कुन नोटमा कुन जनावरको चित्र रहेको छ भनेर पनि जानकारी गराउनेछु। त्योभन्दा पहिला तपाईहरुलाई के जानकारी गराउँ, यही 1 गतेदेखि रिटेन पेपरको कक्षा सुरु हुँदैछ। हुन त एक लट हामीले साउनदेखि भदौमा र अर्को लट भदौदेखि कार्तिकसम्मको अन्तिम समयमा सम्पन्नै गराइसकेका छौँ। सिलेबस रिपिट क्लास सुरु भइरहेको छ, रिपिट भन्दा नि नयाँ कक्षा सुरु भइरहेको छ मङ्सिर 1 गतेदेखि। सो तपाईँ आफू तयारीमा जुट्न चाहनुहुन्छ भने कक्षाहरू जोइन गर्न सक्नुहुनेछ। जाउँ सर्वप्रथम हाल प्रचलित नोटका प्रकारहरू। जमाजमी नेपालमा 11 प्रकारका नोटहरू छन्, जसमा तपाईले सम्झिनु भएको होला 1, 2, 5, 10, 20, 25, 50, 100, 250, 500, 1000, जसमा चाहिँ जमाजमी 7वटा नोट दर चाहिँ चलन चल्तीमा रहेका छन् भने 4वटा 1, 2, 25 र 250 का दर चाहिँ के भयो त चलन चल्तीमा रहेको छैन। 1 र 2 तपाईको नोट बन्द भएर त्यसपछि सिक्काको रूपमा निकालिएको छ। नोट निकाल्दा पनि नोट निष्कासन गर्दा कम्तीमा 50% सुन सुरक्षणमा राख्नु पर्दछ। नेपालभित्र ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार नेपाल राष्ट्र ब्याङ्कलाई छ र नेपाल राष्ट्र ब्याङ्क अगाडि भने नोट निष्कासन गर्ने कानुनी निकाय सदर मुलुकी खाना थियो। सदर मुलुकी खानाबाट प्रकाशित नोटलाई ओल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित नोटलाई न्यू प्रिन्ट भनिन्छ। विश्वमा सर्वप्रथम नोट छाप्ने एक अधिकार र अधिकार भनौँ ब्याङ्क अफ इङ्ल्यान्डलाई प्रदान गरिएको थियो सन् 1944 मा। हाल नेपालको नोट छाप्ने कम्पनीमा एउटा इन्डियन सेक्युरिटी प्रेस नासिकको रहेको छ र जुन अहिले चुच्चो नोटमा चुच्चो नक्सा भनेर छाप्ने जुन कुरा भएको थियो त्यो चाहिँ इन्डियासँग विवादित लिपुलेख क्षेत्र भएको कारणले चिनिया company China Bank Note Printing and Minting कर्पोरेसनलाई प्रदान गरिएको हो छाप्नका लागि। नेपालमा कागजी नोटको प्रारम्भ भने विक्रम सम्वत 2002 असोज 1 मा प्रारम्भ भयो, जसमा चाहिँ श्रीपेच सहित राजा त्रिभुवनको तस्बिर रहेको थियो र त्यति बेला प्रधानमन्त्री जुद्ध शमशेर थिए र पहिलो हस्ताक्षरकर्ता भने जनकराज पण्डित खजान्ची रहेका थिए। अब यसमा केही विद्यार्थीलाई चाहिँ सर्टेन कन्फ्युजनहरू भएको हुन्छ। कस्ता कन्फ्युजनको कुरा गर्नुहुन्छ भने कस्तो कन्फ्युजन हुन्छ भने यो ब्याङ्क नोट कसले छापेको थियो, यसमा चाहिँ दुई किसिमको कुरा गरिएको हुन्छ। कतै काहीँ चाहिँ के गरिएको हुन्छ भन्दा नरेन्द्र राज पनि लेखिएको हुन्छ, जसको लागि चाहिँ तपाईँ के सम्झिनुहोस् भने जनक राजको पालामा ल्याइएको नोटहरू भने 5, 10 र 100 मोरु थियो। मोरु 6 मोरु मोहर भनिन्थ्यो त्यति बेला, मोहर रुपैयाँ लेखिएका नोटहरूमा पहिलो हस्ताक्षर जनकराजको हो। तिनै नोटमा खजान्ची भरतराज र नरेन्द्र राजले नेपाली नोटमा हस्ताक्षर गरेको रेकर्ड पनि उल्लेख छ। तर 2009 मा नरेन्द्र राजको पालामा मोरु 1 निष्कासन भएको थियो। यस हिसाबले मोरु 1 रुपियाँको पहिलो हस्ताक्षर गर्ने खजान्ची नरेन्द्र राज हुन् भनेर सम्झिनु होला भने हस्ताक्षरकर्ता हिमालयन शमशेर राणा पहिलो गभर्नर पनि थिए भनेर त्यो पनि तपाईले सम्झिनु पर्ने हुन्छ। त्यही भएर पहिलो हस्ताक्षरकर्ता गर्दा यसमा चाहिँ कहिले पनि नझुक्किनु होला है त। जनकराज पण्डित खजान्ची थिए भनेर लेख्नु होला। यसमा 3 जनाकै नाम रहेको थियो त्यति बेला। नेपाल राष्ट्र ब्याङ्कबाट कागजी नोट निष्कासन 2016 साल फागुन 7 गतेदेखि भएको हो। नेपालमा पोलिमर नोटको सुरुवात विक्रम सम्वत 2059 सालमा रहेको थियो र यसका यति बेला राजा को थिए भनेर कमेन्ट गर्नुहोस्। अन्तिम राजा नेपालका हुन् उनी। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको नोट 2063 असोज 6 जुन चाहिँ रु 5 को नोट बजारमा ल्याएको थियो सर्वप्रथम। नेपालको मुद्रा सङ्ग्रहालय छाउनी काठमाडौँमा रहेको छ। नेपालको इतिहासमा पहिलो पटक एउटै दरका नोट रु 500 का नोट 3 किसिमका निकाल्ने कल्याण विक्रम अधिकारी हुन्। नेपाल नोटमा सगरमाथाको तस्बिर छापिन्छ। हाल राजा पछि चाहिँ सगरमाथाको तस्बिर छाप्ने निर्णय भने 63 साल माघ 25 गते भएको हो। सुरक्षा र चिन्ह र डिजाइनको कुरा गरौँ। नोटमा देखिने चिन्ह, चित्र, आकार र दरहरू नेपाल सरकारको स्वीकृति अनुसार निर्धारण हुन्छन्। त्यस्तै अदृश्य चिन्हहरू, आन्तरिक सुरक्षाको व्यवस्था र ब्याङ्क नोट खपत योजना नेपाल राष्ट्र ब्याङ्कको नीति अनुसार सञ्चालक समितिले निर्णय गरे बमोजिम हुन्छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको नोट कुन नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यन्त्र नचल्ने गराउन सक्ने व्यवस्था छ। सोको लागि नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको राय भने नेपाल सरकारले लिनुपर्दछ, जुन चाहिँ इन्डियामा भएको थियो नोटबन्दी भनेर सुन्नुभएको होला तपाईँले, त्यो नेपाल सरकारले पनि गर्न सक्छ भन्ने प्रावधान चाहिँ रहेको छ। अन्य मुद्रा सम्बन्धी कुरा गरौँ। हट करेन्सी सोधिरहेको हुन्छ। विनिमय दर छिटो परिवर्तन हुने भएकाले सर्वसाधारणले सहजै स्वीकार नगर्ने करेन्सी हो यो। की करेन्सी भनेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त मुद्रा हो, जहाँ पनि विनिमय गर्न सकिन्छ, जहाँ पनि यसको एक्सचेन्ज हुन्छ। हट मनी भनेको बढी ब्याज कमाउने मुद्रा हो। त्यस्तै टक्सारमा गल्ती गरिएको सिक्कालाई फिडो भनिन्छ। अब कुन नोटमा कुन जनावरको चित्र रहेको छ भनेर हेरौँ। रु 1 मा कस्तुरी, रु 2 मा चितुवा, रु 5 मा चौरी गाई, रु 10 मा कृष्णसार, रु 20 मा बाह्रसिंगे, रु 25 मा गाई, रु 50 मा हिउँचितिया, रु 100 मा गैडा, रु 250 मा यहाँ जर्सी मात्रै लेखिएको छ, जर्सी गाई हुनुपर्ने हो है त। रु 500 मा पाटेबाघ र रु 1000 मा सबैलाई थाहा छ हात्ती। कक्षा लिनका लागि स्मार्ट जीके सम्पर्क गर्नुहोस्। अन्य जानकारीको लागि तपाईँले मेरो पेजहरूमा पनि हेर्न सक्नुहुन्छ, जुन 35 दिन 3500 क्वेसन पनि मैले पोस्ट गरिसकेको छु नेपाल राष्ट्र ब्याङ्कको लागि। हस् त यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।